र सबैजना पत्रकारहरू लगायत सम्पूर्णलाई फोटो लिइदिनुको लागि, भिडियो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
यसरी 85 वर्षको आमाले चाहिँ माननीय हर्क साम्पाङज्यूलाई यहाँनिर माला लगाउने भन्ने।
र उहाँलाई यो गडगडा तालीले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। गडगडा तालीले, ताली कम भयो जस्तो लाग्यो, ताली। यो ऐतिहासिक क्षण हो, यो ऐतिहासिक क्षणलाई झन् ऐतिहासिक बनाउनको लागि तपाईँ हामी सबैको आवश्यक छ र आज हामी हजारौँको तादादमा छौँ यहाँ।
यतिखेर हामीले देखिरहेको छौँ माननीय हर्क साम्पाङज्यूलाई 85 वर्षको वृद्ध आमाले यहाँनिर 96 वर्षको वृद्ध आमाले यहाँ भर्खरै मात्रै स्वागत सम्मान गर्दै हुन्छ। त्यसै गरी माननीय हर्क साम्पाङज्यूले पनि 96 वर्षको वृद्ध आमालाई यहाँनिर यसरी स्वागत गर्नुभयो। ल त्यसै गरी हामी देखिरहेको छौँ यो बाहिरपट्टिको भागमा पनि यहाँभित्र सभा हलमा नअटेको कारणले चाहिँ बाहिरपट्टिको भागमा पनि यहाँनिर राख्ने काम देखिरहेको छौँ।
र अब भने
त्यसै गरी यहाँ भिडमा देखिरहेको छौँ हामीले यो दृश्य, यो अगाडिको यो दृश्य हामीले देखिरहेको छौँ यहाँनिर।
हाम्रो श्रम संस्कृति पार्टीका मोरङ क्षेत्र नम्बर 3 का प्रकाशित उम्मेदवार रहनुभएका प्रदेश संवाद समितिका
यो दृश्यमा नअटेर यता बाहिरपट्टि पनि त्यसै चाप परिरहेको छ। माननीय हर्क साम्पाङज्यूलाई आजको यो आकर्षित क्याप्चर भइरहेको।
सदस्य।
हर्क साम्पाङ राईज्यू, उहाँलाई पनि अतिथि आसन गरिनु, प्रमुख अतिथि आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वागत तथा सम्मान व्यक्त गर्दछु। आज श्रम संस्कृति पार्टी मोरङ क्षेत्र नम्बर 3 क्षेत्र समितिद्वारा आयोजित श्रमपिता माननीय हर्क साम्पाङज्यूको भेटघाट तथा पार्टी प्रवेश कार्यक्रममा यहाँलाई स्वागत गर्न पाउन म अत्यन्तै गौरवान्वित र हर्षित र उत्साहित भएको छु। यहाँहरूको गरिमामय उपस्थिति यस कार्यक्रमलाई अझ अर्थपूर्ण, भव्य र ऐतिहासिक बनाएको छ। यसको लागि सम्पूर्ण म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। आजको यस कार्यक्रम सफल भेटघाट र पार्टी प्रवेशको औपचारिक समारोह मात्र होइन, यो श्रमको सम्मान, इमान्दारीको अभ्यास र आत्मसम्मानको संरक्षण र राष्ट्र निर्माणको महान अभियानमा हातमाटो गर्ने ऐतिहासिक सङ्कल्प र अवसर पनि हो। देश, समाज र भावी पुस्ताप्रति उत्तरदायित्व महसुस गर्ने तपाईँहरू जस्ता देशप्रेमी, परिवर्तनका संवाहक र जिम्मेवार नागरिकहरू यस अभियानमा सहभागी हुन आउनुभएकोमा हामी अत्यन्तै हर्ष भएका छौँ। प्रिय महानुभावहरू, हाम्रो देश अब श्रम, झुटा आश्वासन, खोक्रा आशाले होइन, श्रम, इमान्दारी र कर्मले बन्नेछ। देशको भविष्य रगत बगाएर होइन, आफ्नै पसिनाले माटोलाई सिन्चेर उज्यालो बनाउन सकिन्छ। यही महान विचारलाई व्यवहारमा रूपान्तरण गर्दै अलिक यो श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूले गर्नुभएको यो अभियानमा देश उत्तरदायित्व महसुस गर्ने तपाईँहरू जस्ता देशप्रेमी, परिवर्तनका संवाद जिम्मेवार नागरिकहरू यस अभियानमा सहयोग हुन आउनुभएकोमा हामी गर्व महसुस गरिरहेका छौँ। आफ्नै पसिनाले यहाँ यही देशको माटोलाई सिन्चेर उज्यालो नेपाल बनाउन सकिन्छ। यही महान विचारलाई व्यवहारमा रूपान्तरण गर्दै आउनुभएका हाम्रा सम्माननीय माननीय हर्क साम्पाङज्यूले सुरु गर्नुभएको यस अभियानमा आज देशको कुना कुनामा यस अभियान फैलिरहेको छ। यो तपाईँहरूले हामी देखेकै छौँ। जुन कि पूर्व मेचीदेखि लिएर पश्चिमको दार्चुलाको डुम्रीसम्म पनि निरन्तर फैलिरहेको छ। यो कुनै एक व्यक्तिको अभियान होइन, यसमा श्रमलाई सम्मान गर्ने, परिवर्तन चाहने चेतना र स्वाभिमानी भएका नेपालीहरूले निर्माण गर्ने हो। नेपालीहरूको माझ आज तपाईँ हामी सबै यहाँ उपस्थित भएका छौँ। अब समय आएको छ हामी सबै श्रमलाई जीवनको संस्कार बनाउँ, भ्रष्टाचार, बेइज्जती, अन्याय र निराशाका विरुद्धमा एकबद्ध हुन, प्रकृति संस्कृति र प्रविधिको सन्तुलन कायम गर्दै दिगो विकासको मार्ग रोजौँ। श्रमकर्ता माननीय हर्क साम्पाङज्यूले देखाउनु भएको श्रम अनुशासन, आत्मनिर्भरता र जनहितको लागि मार्गलाई आकर्षण गर्दै नयाँ समृद्ध, स्वाभिमानी र श्रमको सम्मान हुने नेपालको निर्माण यात्रामा निरन्तरता साथ लागौँ भन्न चाहन्छु। हामी सबै मिलेर यस्तो नेपालको निर्माण गरौँ जहाँ श्रमको हात कहिल्यै अपमानित नहोस्, जहाँ इमान्दारिता नै सबैभन्दा ठुलो शक्ति बनोस्, जहाँ युवाले आफ्नै भविष्य आफ्नै देशको माटीमा खोज्न सकोस्, जहाँ प्रकृति संस्कृति र मानवताको संरक्षण र विकासको आदर गर्नुहोस् र जहाँ प्रत्येक नेपालीले गर्वको साथ भन्न सकोस्, यो देश मेरो पनि हो, यो देश मैले पनि बनाउनुपर्छ। त्यसैले अन्तमा म आज यस ऐतिहासिक कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथि, शुभेच्छा, सञ्चारकर्मी मित्रहरू साथै माधव प्रेमी सङ्घका महानुभावहरूलाई एकपटक हार्दिक स्वागत, हार्दिक सम्मान व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दछु। यिनै भाषणका साथ आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दै सुस्वागतम सुस्वागतम भन्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय भगवान, जय माटो, जय श्रम संस्कृति, जय श्रमदान।
दर्शक महानुभावहरूले देखिराख्नु देखिरहेको छु। आज भेटघाट तथा पार्टी प्रवेश कार्यक्रममा माननीय हर्क साम्पाङज्यू यो लक्ष्मीमार्का, बेलबारीको लक्ष्मीमार्का भन्ने ठाउँमा आउनुभएको छ र यहाँ अब कार्यक्रम उद्घाटन गर्दै हुनुहुन्छ। अमित सर, यहाँनिर कार्यक्रमलाई बिरुवा रोपेर कार्यक्रमको समुद्घाटन हुने कार्यक्रम भइरहेछ। माननीय हर्क साम्पाङज्यू र यसै क्षेत्रबाट उठ्नुभएको अमित मगरज्यू पनि हुनुहुन्छ। यहाँनिर हामीले यो कार्यक्रममा दुवै पक्षबाट कार्यक्रम उद्घाटन भएको हामीले यहाँनिर देखिरहेको छौँ। उद्घाटन भइसकेको छ माननीय हर्क साम्पाङज्यूकोबाट। हामीले यहाँ यो दृश्यमा देखिरहेको छौँ, यहाँ भिड एकदम बढी चाप छ। यो माननीय हर्क साम्पाङज्यूको उपस्थितिमा आजको यो कार्यक्रम भइरहेछ। त्यसै गरी हामी यतापट्टि तर्फ पनि देख्न सक्छौँ, यतापट्टि पनि निकै भिड छ। यता माननीय हर्क साम्पाङज्यू यहाँ
त्यसै आफ्नो धन्यवाद सूची हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यसै गरी यहाँ हामी यतिखेर भने मोरङ क्षेत्र नम्बर 3 मा छौँ। यो क्षेत्र नम्बर 3 मा चुनावी माहौल सकेपछि दोस्रो पटक हो यो माननीय हर्क साम्पाङज्यूको यहाँ आगमन भएको। यहाँ आगमन भएको साथै कार्यक्रम छ। यो भेटघाट तथा पार्टी प्रवेश कार्यक्रम आज हामी यहाँनिर आइरहेको छौँ। माननीय हर्क साम्पाङज्यू यो 96 वर्षको हजुरआमाले माननीय हर्क साम्पाङज्यूलाई यहाँ स्वागत सम्मान गर्नुभएको छ खदामाला लगाएर अहिले हामीले त्यो दृश्य पनि देखिरहेको छौँ। र त्यसै गरी यो चापहरू यहाँनिर त्यो चाप हामी देखिरहेको छौँ। त्यसै गरी यता बाहिरतर्फ पनि त्यतिकै चाप छ। हामी बाहिरतर्फ चाहिँ गएको छैनौँ, हामी भित्रतर्फ छौँ। त्यो भित्र पनि यत्रो बढी चाप छ।
धन्यवाद। आज यसका कार्यक्रमका अध्यक्षज्यू, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, आज यस कार्यक्रमका आकर्षक प्रमुख अतिथिज्यू, विशेष अतिथि, अतिथिज्यूहरू, विशेष गरेर विभिन्न क्षेत्रका काम गर्दा सम्पूर्ण श्रमदाताहरूमा म केबी सुब्बाको तर्फबाट र सिंहै मोरङ जिल्लाको जिल्ला समितिको तर्फबाट स्वीकार्नुहोस्। जय श्रमदान, जय माटो। वास्तवमा आज हामी यो भरिमा भेट्न भएका छौँ। हामीले विशेष गरेर एउटा श्रम संस्कृति पार्टीमा हामी सबैजना आज यहाँ आबद्ध भएर हामी भेला भएका छौँ। त्यसले गर्दाखेरि आज यहाँ तपाईँ हाम्रो जमघट भएको छ। विशेष गरेर आजको यस कार्यक्रममा प्रमुख अतिथि माननीय हर्क साम्पाङज्यूलाई एकपल्ट हर्क स्वागत गर्नुहोस्। विशेष गरेर आजको यस मोरङ क्षेत्र नम्बर 3 का हाम्रो यस कार्यक्रमका आयोजक टिमलाई एकपल्ट जोरदार तालीले स्वागत गर्नुहोस्। वास्तवमा सोचेर बोल्ने, बुझेर बोल्ने, बुझिसकेपछि मात्रै हाँस्ने, यही त राम्रो। वास्तवमा सोचेर बोल्ने, बुझिसकेपछि मात्रै हाँस्ने, यही त राम्रो। त्यसैले त श्रम संस्कृति पार्टी तपाईँ हाम्रो। वास्तवमा आजको यस कार्यक्रममा प्रमुख अतिथिको हामीले स्वागत पनि गरिसकेका छौँ। विशेष गरेर हामी मोरङ जिल्लाको अग्रणी श्रमदाता भएको नाताले मैले बोल्ने भनेको सिँगै मोरङ जिल्लाको मात्रै बोल्ने हो। मैले कुनै अरू बोल्दैन, सिँगै मोरङ जिल्लाको बोल्दै गर्दाखेरि वास्तवमा श्रेय अवस्थितिले आउनुभएको छ। हामीले सिँगै मोरङ जिल्लामा, मोरङ जिल्लाको 17 पालिकामा, 17 पालिकामा हामीले जित्ने गर्न गइरहेका छौँ। यसको लागि विशेष गरेर हामीलाई मोरङ जिल्लामा केन्द्रबाट हामीलाई ठुलो आशा गरिदिएका छौँ। के को आशा भन्दाखेरि हामीलाई यस क्षेत्रका सम्पूर्ण तपाईँ श्रमदाताहरूलाई हामीलाई विशेष गरेर पार्टीको प्रशिक्षणको आवश्यक परेको छ। हामीलाई यस क्षेत्रमा विभिन्न श्रमदाताहरूलाई विभिन्न क्षेत्रमा रहँदै गर्दाखेरि सबै क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रको चाहिँ एउटा अनुभवबाट लिएर अगाडि बढ्नको लागि हामीलाई प्रशिक्षणको आवश्यक परेको छ। यसले गर्दाखेरि सम्पूर्ण विशेष गरेर हाम्रो अग्रणी श्रमदातालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आजको प्रमुख अतिथि श्रेय अवस्थितलाई एकपल्ट जोरदार तालीले स्वागत गर्नुहोस्। धन्यवाद, धन्यवाद।